मेरो पूर्णिमा साई,
पूर्णिमा साई। अनि हाम्रो दिदी कहाँदेखि आउनुभयो नि दिदी?
एकान्त कुनाबाट।
एकान्त कुनाबाट आउनुभयो। अनि हजुरलाई सुरुमा यो थेरापीको बारेमा कसले जानकारी गराएर यहाँसम्म लिएर आउनुभयो नि हजुरलाई?
आफै आएको।
ल हाम्रो दिदी के गर्नुभएको छ, आफै आउनुभएको छ। आफै आउनुभए पनि आफ्नो लागि पनि मनैदेखि धन्यवाद स्वरूप जोरदारको ताली बजाइदिनु होला, जोरदारको ताली बजाइदिनु होला भन्दै अनि हाम्रो दिदीले के के समस्याहरू लिएर आउनुभएको थियो नि दिदी?
मेरो चाहिँ यही के अरे हात दुखेको समस्याले मात्रै आएको म त, त्यति नै हो समस्या त्यही
लुकेर बसेको छ नि, लुकेर त कति बसाएको छ। थेरापी गर्दै जाने क्रममा अब देखा परिहाल्छ नि सुधारको प्रतिक्रियाबाट मम्मी बुवा पर्छ कि पर्दैन? हाम्रो दिदीले लिएर आउनुभएको समस्या हातको कुइनाको दुखाइ भएको चाहिँ 9-10 महिनाको समस्या लिएर आउनुभएको थियो। हाम्रो कतिजना मम्मी बुवाले देख्नुभयो यो हातमा चाहिँ हजुरको के गर्नुभएको थियो, ब्यान्डेज बाँधेर पनि आउनुभएको थियो नि मम्मी बुवा। अहिले थेरापी गर्दै जाने क्रममा के भएको छ, हाम्रो दिदीले लिएर आउनुभएको समस्या राम्रो भएको छ। अनि हाम्रो दिदी एचवनमा आउनुभन्दा अगाडि यो समस्याहरूको लागि कुनै पनि औषधि उपचारहरू गर्नुभयो कि भएन?
गरेको थिएँ मैले, हस्पिटल गएको थिएँ, हप्ता दिन जति औषधि खाएर।
ल यो समस्याको लागि चाहिँ हजुरको हप्ता दिनदेखि के गर्नुभएको छ, औषधि खाएको छु भनेर पनि जानकारी गराउनु भएको छ भने अनि अहिले थेरापी गर्दै जाने क्रममा हाम्रो दिदीको के के समस्याहरू राम्रो भएको छ नि?
अब यही हातै हो मेन भनेको, हातै दुखेर आएको हो। अब के अरे अरू समस्या त ढाड साड दुख्ने त अहिलेसम्म भएको पनि छैन, अब भयो भने चाहिँ जान्दिनँ होइन, अहिलेसम्म छैन त्यस्तो रोगहरू के लागेको छैन, त्यो हातकै लागि आएको हो म चाहिँ। राम्रो छ अहिले, धेरै धेरै राम्रो भएको छ अहिले। पानी सानी उचाल्नु ओर्न, नत्र भने पहिला त के अरे पानी उचाल्न, एक गिलास पानी सार्न पनि मलाई गाह्रो हुन्थ्यो। अहिले चाहिँ त्यो दुख्ने ओर्ने सबै झाडु पनि मार्न सक्दिनँ थिएँ, बढार्न पनि गाह्रो हुन्थ्यो, हात दुखेर यसो गर्न पनि गाह्रो हुन्थ्यो। तर अहिले त त्यो हात चलाउनु ओर्न, पानी सानी बोक्नु ओर्न सक्छु अहिले चाहिँ।
मम्मी बुवा, हाम्रो दिदीको रोग सन्चो भएको कुराकानी सुन्नुभयो कि भएन? भयो कि भएन? ल थेरापी गर्दै जाने क्रममा किनभने हजुरको उहाँको चाहिँ लिपमा हात चेपेको है,
लिफ्टमा हात चेपेर हो।
लिपमा हजुरको चाहिँ हात चेपेको कारणले गर्दा चाहिँ दुखाइ भएर आउनुभएको थियो मम्मी बुवा। पहिला चाहिँ हजुरको पानीहरू उचाल्न पनि गाह्रो हुन्थ्यो, बढाल कुढाल गर्नलाई पनि गाह्रो हुन्थ्यो। अहिले थेरापी गर्दै जाने क्रममा हजुरको बढाल कुढाल गर्नलाई सकेको छु, पानीहरू उचाल्न सक्छु, हात यताउता चलाउनको लागि सजिलो भएको छ भनेर जानकारी गराउनु भएको छ भने अनि हजुरलाई यो समस्याले गर्दा कतिको गाह्रो कतिको अप्ठ्यारो हुन्थ्यो नि?
गाह्रै भएको थियो पहिला त, धेरै नै गाह्रो भएको थियो। पानी सानी सार्न ओर्न, पानीहरू बोक्न ओर्न सक्दिनँ थिएँ, दुख्थ्यो होइन। अब दुखे पनि गर्नै पर्छ आफूले, रुममा त बढार्नै पऱ्यो, पानी पऱ्यो। हप्ता दिन जति त डक्टरले खाना नबनाउनु, भाँडा नमल्नु भन्यो, त्यति पनि गरेँ क्या मैले, तर पनि भएन। त्यहाँ पनि थेरापी पनि गरेँ, के अरे हप्ता दिन जति गरेँ मैले हस्पिटलमा पनि, त्यहाँ पनि भएन। त्यहाँ त खालि यस्तो गरेर दल्ने मात्रै रहेछ क्या, क्रिम लगाएर दलिदिने, 5 मिनट मात्रै यसो 5 मिनट जस्तो दुईतिर गरेर, 2.5 मिनट 2.5 मिनट गरिदिँदो रहेछ क्या। अनि त्यस्तो गरेर पनि आयो, हप्ता दिनसम्म झन् साह्रै दुख्न थाल्यो क्या मलाई। अनि ठ्याक्कै सकेको दिन चाहिँ मैले यहाँको बारेमा सुनेको थिएँ, अनि मैले गुगलमा सर्च गरेँ, अनि सर्च गरेपछि म आफै आएको।
हाम्रो दिदीलाई यो समस्याले गर्दा चाहिँ धेरै गाह्रो हुन्थ्यो, धेरै अप्ठ्यारो हुन्थ्यो, किनभने पाता दुख्ने समस्याले गर्दा धेरै गाह्रो हुन्छ नि त मम्मी बुवा। केही सामानहरू उचाल्यो भने पाताहरू के हुन्छ एकदम धेरै झट चट गरेर हानेर यो पाता दुखाइ भएको कारणले गर्दा रातिमा राम्रोसँग निद्रा पनि त लाग्दैन नि। किनभने मलाई पनि यहाँभन्दा आउनुभन्दा अगाडि एकदम धेरै दुख्थ्यो। हजुरको चाहिँ दुइटै पाता हात यहाँदेखि यहाँसम्म चाहिँ पुरै सल बाँधेर सुत्नु पर्थ्यो क्या, हजुरको लेख्नसम्म पनि नहुन्थ्यो। हजुरको मैले चाहिँ इक्जाम दिनलाईसम्म पनि नसकेर हजुरको दुइटै हातमा ब्यान्डेज बाँधेर चाहिँ अनि अरूलाई लेख्न लगाएको हो कि मम्मी बुवा। कतिसम्म गाह्रो हुन्छ, कतिसम्म अप्ठ्यारो हुन्छ नि त, किनभने यो पाताहरू दुख्ने समस्याले गर्दा धेरै गाह्रो हुन्छ, धेरै अप्ठ्यारो हुन्छ। अहिले थेरापी गर्दै जाने क्रममा पहिलाको भन्दा समस्या राम्रो भएको छ भनेर जानकारी गराउनु भएको छ भने यति राम्रो प्रविधिलाई नक्खु सेन्टरमा लिएर आएर सञ्चालन गरिदिनु हुने हाम्रो यसै सेन्टरको सञ्चालिका मन्दिरा म्यामलाई हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ नि?
मन्दिरमा त अब के भन्नु, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म होइन, के अरे उपलब्धि भएको खण्डमा सबैले सेवा गर्न पाउनु भएको छ, नि शुल्क पैसा तिर्नु परेको छैन। त्यही हो, अब समय दिनुपर्छ सबैजना आएर, समय चाहिँ लिएर आउनुपर्छ अरू नल्याए पनि, किनभने समय चाहियो, पैसा चाहिएन होइन। के अरे अब के अरे हामीले अब नि शुल्क पाएको छौँ होइन, अब सबैजना आएर अब त्यसरी समय मिलाएर आउनु होला। अब के अरे नियमित आउनुपर्छ, नियमित आएपछि मात्रै निको हुन्छ, एक दिन गर्ने एक दिन नगर्ने गऱ्यो भने चाहिँ निको हुँदैन। किनभने यो पनि मैले अनुभव गरेँ, के अरे मैले पनि एक महिनाभन्दा त बढी नै भयो म आएको पनि, तर म चाहिँ नियमित आइरहेको थिएँ। अस्ति बिरामी भएर 3-4 दिन आइनँ म, त्यो गर्दनको थेरापी चाहिँ आइनँ क्या म त्यतिखेर पुरै लास्टै बिरामी भएको थिएँ, झाडा पखाला लाएर बान्ता भएर म त उठ्नै नसक्ने भएपछि एक्लै भएपछि त गाह्रो भयो मलाई, त्यो ल्याउने कसले के अरे भनेर मैले मन्दिरमा पनि जानकारी गराएको थिएँ। त्यही दिन फर्स्ट दिनै मैले भएर पनि भयो नि, त्यही भएर त्यति मात्रै हो मैले छुटेको भनेको, नत्र भने त म निरन्तर आइ नै रहेको छु। अनि धेरै राम्रो भएको छ। अब त्यही हजुरहरू पनि सबैजना के अरे सधैँ आउनु होला, नियमित आउनु होला, समय लिएर आउनु होला। त्यही हो, समय चाहिँ चाहिन्छ है, समय चाहिँ दिनुपर्छ। 4 घन्टा 5 घन्टा 6 घन्टासम्म पनि बसेको छु म चाहिँ होइन। अनि समय चाहिँ दिनुपर्छ। अब समय चाहिँ मध्यनजर गरेर तपाईँहरू सबैजना सधैँ आउनु होला, नियमित आउनु होला, चाँडै निको हुन्छ, बिस्तारै हुन्छ होइन। अब के आत्तिनु भएन, नआत्तिकन आउनु होला सबै आमा बुवाहरू।
ल मम्मी बुवा, हाम्रो पूर्णिमा दिदिको रोग सन्चो भएको कुराकानीहरू सुन्नुभयो कि भएन?